यहाँदेखि उँभो त उस्तै राइडरले त नल्याए पनि हुने रहेछ। साथीहरू यही हो किम्माथान्का जाने बाटो, यही हो। टोटल्ली यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो बाटोबाट यस्तो बाटोबाट हामी चाहिँ जानुपर्ने। दिमाग खराब। ए बाटो यस्तै, यस्तो छ बाटो, किम्माथान्का जाने बाटो यस्तो छ। सर गाह्रो छ यार राइडिङको लागि। मान्छेलाई एउटा लाइक हान्न त कति गाह्रो पर्छ। गयो यार, बाइकै गयो यार। अब हाँस्नुभन्दा उपाय छैन दाइ। दाइ हिँडेर गल्नुभयो, हामी बाइक कुदाएर गयो। कसरी लानु यार, छि। त्यो भ्यू टावर बनाउने पैसाले जाँटो यस्तो बनाइदिनु नि मुजी रन्डीको बानहरू। नामछुङ
नाङछुङ भोटे।
नाङछुङ भोटे।
हजुर।
यतातिर त त्यही त, यतातिर त प्राय भोटे जाति हुनुहुँदो रहेछ नि।
हजुर, यता चाहिँ प्राय सबै भोटे नै हो, भोटे बस्ती। तपाईँहरूले चाहिँ यो यही गाउँमा फलेको चाहिँ मार्सी चामलको के अरे खाना खान पाउनुहुन्छ।
खाना। हामी चाहिँ हटियाबाट केही अगाडि आएपछि एउटा खोला आइपुग्यो। यो खोलाको नाम चाहिँ के हो? छोगम। छोगम खोला आइपुग्यो। यो चाहिँ यहाँदेखि घुम्दै घुम्दै ऊ पारीसम्म चाहिँ जानुपर्ने रहेछ। पुरै खोलैबाट चाहिँ कुदाउनु पर्ने रहेछ। अब हेरौँ कस्तो हुन्छ। यहाँ सरले चाहिँ पुरा जुत्ता सुत्ता खोलेर राखिसक्नुभयो। अब सरको बाइक त जान्छ, सिङ्गलमा अल्गो छ, हल्का छ। मेरो चाहिँ फेरि ड्याममा परेको भ्यात्ता परेको टायर होचो छ, गाह्रो चाहिँ मलाई हुने भयो अब। र यो अब यस्तो पानी नै पानीबाट यसरी, पानी नै पानीबाट यसरी लानुपर्ने छ, देख्न सक्नुहुन्छ। कतै परसम्म लानु पर्छ। ल सरले त उसमै लगेर चेपिहाल्नु भयो नि। ल ल ल ल लडा लडा बाइक लडा यार, ल ड्याममै लडिगयो नि त बाइक। तपाईँहरूलाई भिडियो देखाउनको लागि हामी यसरी जाँदैछौँ। यताबाट दाइ आउँदै हुनुहुन्छ। अब यो दाइ आउँदाखेरि लड्न दिएको छैन फेरि। ल यो खोलामा साथीहरू चाहिँ डुबिसके। अब मेरो पालो, अब मेरो पालो डुब्ने। अब कस्तो के हुन्छ होइन, सबै ब्याग मेरै बाइकमा बाँधेको छ। अब सरले त जुत्ता भिज्छ भनेर खोलेर लेगाडमा बाँधेर जानुभएको, बाइकै लम्पसार पारेर सुताउनु भयो। अझै गएकै छैन, अझै मारि पारी हेर्न सक्नुहुन्छ अझै। ओ ओ ओ ओ अब म सुरो भएर लाँदैछु है। म चाहिँ अब जुत्ता टाउकोमा भिर्नु पर्यो, कसरी हुन्छ। अब मोबाइल सोबाइल त भिजे पनि केही हुँदैन। अब मेरो पालो।
ल अब हाम्रो यहाँबाट अर्को बाइक तार्ने प्रयास गरिँदैछ। हेरौँ तर्छ तर्दैन। हाम्रो राइडर साथी हुनुहुन्छ, तार्छु सजिलै भन्नुभएको छ। हामीलाई चाहिँ धेरै सकस परेको थियो। अब हेरौँ कस्तो छ कुरा। साथी जाँदै हुनुहुन्छ, म हेर्दै हेर्दै जाँदैछु है त, फलो गर्दै। यहाँ अड्क्यो नि भाइ।
साथीले लाँदै हुनुहुन्छ है यता यसरी कहाँ लडाउनुहुन्छ कि, बिजोक रमाइलो छ है यात्रा। ल सर अलिकति सहयोग गरिदिनु न।
गल्यो
हेर्नु यस्तो दशाले बाइक कुदाइँदैछ र पनि साथीले आँट हारेको छैन हिम्मत। ढुङ्गा ओट्ला छ हौ। ल हाम्रो राइडर निकालो, बाइक निक्ल्यो है अब चाहिँ लगभग। साथी लोग कडै रहेछ है बाइकमा चाहिँ, मान्नै पर्छ, मान्नै पर्छ। कसैले सहयोग नगरी निकालो होइन, एक्लै एक्लै निकालो साथीले। होइन हो त भन्दा पनि यो गाडी अप्ठ्यारो हो नि निकाल्नु।
गलेर हत्तु भइसके। आइया हो, मेरो प्यारीलाई यार दुःख भयो, माफ गर प्यारी। स्या स्या भयो यार, पुरा मुटु फुलो। हामी चाहिँ वारीपट्टि आइपुग्यो टक्कसँगले बाइक लिएर। सबैजना यहाँ एकछिन रेस्ट गरेर चप्पल जुत्ता सुत्ता लाएर जान्छौँ। अगाडिपट्टि साथीले झ्याप्प ब्रेक हान्दैन यार, बाइकको पिकअप टुटिगयो नि। यस्तो उकालोमा चाहिँ म कतै भन्छु पेलेर कुदाउनु भनेर गाडी बिग्रिन्छ भन्छन्। एक्सिलेटर दर बेटा बटाएर लानु भने यो लगेछ भने त म त अब हेर्नु है, यस्तो गाडी लान्छन्।
यो जाने नै थिएन त मैले भनिदिएको त। यो त यो कुदाइले छट्टेरिकाले यस्तरी पेलेर लानुपर्छ अनि पो जान्छ। के यार साथीहरू, यत्रो मजा आउँछ। आइए कताबाट ल्याउनु हौ? अघि त राँगाको बलाएको माथि। आइया अरूभन्दा नि गलिहालिन्छ क्या। उख यो हो आइया बल्ल बल्ल निस्कियो। बिचमा रोकिएपछि त अनि काल भइहाल्छ नि, रोकिन त फिटिकै खौला भए पनि ड्याममा हानिहाल्नुपर्छ क्या। यस्तो थाकियो यस्तो थाकियो, दिमाग भेजाउने गरी थाक्यो, आमा मुटु फुलेर यहाँ। र म चाहिँ अगाडि लागेँ, यहाँ साथीहरू पुरा। अब यहाँदेखि फेरि हिँड्नै पर्ने होला, परदेखि पेलेर ल्याऊ भन्छु ल्याउँदैनन्, अनि गाह्रो छ। त्यस्तोमा चाहिँ रोक्नु त हुँदै हुँदैन क्या फिटिकै। अब यहीँ यस्तै यतिकोमै पनि रोक्यो भने बितो। हेर्नु है यहाँ भर्खर पो गियर घटाउँदैछ। छि, अब तान्छ त अनि। तान तान तान, भाग्य। ल ल तान, उकालोमा आइसकेर गियर घटाएर हुन्छ त। अब साथीले फेरि यहीँनिर यतिकोमा पिकअप टुटाएर डोर्याउँदै लाँदैछ। अब हो त नि, कस्तो मान्छे। आमा जा भाइ जा। गलो हात, हात गलो। तल्लो लिकबाट लानु सजिलो छ, यहाँ अप्ठ्यारो छ उकालो। जानु ऊ माथि जानु, तपाईँ जानु न। लु यहीँबाट ल्याउनु। यहाँनिर उक्लिँदैन क्या, यो खाल्डो छ यहाँ। मैले त ल्याएर यहाँ हालिहालेँ कि। अब ऊ त्यहाँनिर यस्तो अप्ठ्यारो छ नि, हेर्नु न उहाँ। होइन छोड्नु छोड्नु, स्टन होइन। अब यो पहिलोचोटि चढ्दैछु, थाहा चाहिँ छैन कि। यो त ठोकिँदो रहेछ नि त बच्चाको। खै हो स्विच पनि हुँदैन के हो पहिलोचोटि। के कहाँ अहिले म कुदाउने तपाईँ लड्ने। कहाँ सजिलो छ र चाइना भ्रमण। अनि यो त लचक लचक गर्दै गइहाल्दो रहेछ त। अनि तपाईँ पेल्नु नै हुन्न, अनि माया गर्नुहुन्छ, भर्खर बे गरेर ल्याएको बुढी जस्तो। अनि सजिलै चढ्दो रहेछ, खुत्रुक खुत्रुक लचक लचक गर्दो रहेछ, उफार्दो पनि रहन्छ। छि, मेरो गाडी त कहाँ, यो त जबरजस्तीले कुदेको छ साथी। म त त्यो कुदाएर त यो त छुनै मन लागेन यार। सुरुमा त अप्ठ्यारो लाग्यो त, ब्रेकिङ सेरेकिङ चाहिँ अलि। अब सरको त गयो, मेरो कसरी जाने हो अब, दिमाग खराब। मेरो त जबरजस्तीले कुदेको छ नि हौ साथी।
त्यो पनि यत्रो भारी नै भारी छ मेरो बाइक त, हल्का न हल्का फिस्टो जस्तो। ओए मा चिक्ने डोर्याएर कहिले कुदाएको भए पो थाहा हुन्छ। मरे यार। चढेर चढेरै सजिलो हुन्छ नि यार, डोर्याएर त टेक्निकै पुग्दैन। ल हाम्रो प्यारीहरू के अरे दाइ? ल गयो बुढोले ल गयो। बिचमा रोक्नु चाहिँ हुँदैन क्या, रोकेपछि यसरी ढुङ्गा फाल्न थालिहाल्छ अनि पछाडिको टायरले। रोकेपछि त यही हो क्या बेहोरा, जामा लाउने कता बटारिन्छ हौ फेरि। चढ है फाइनल्ली। घुर्न चाहिँ कालै हुने देखियो, उँभो त जैन त्यहाँ गइँदैछ। अनि हटिया बजारदेखि परको ओह्रालोमा पनि त्यहाँ उकालो एकदम काल हुने चाहिँ देखिएको छ, त्यहाँ पनि सम्भावना। झनै कम्मर भाँची यार, सजिलै आउँछ त। त्यो बिचमा रोकेपछि त टायर घुमिहाल्छ नि त। हामी चाहिँ यसरी माथिबाट इसारा पाएपछि मात्रै जाँदैछौँ। बाटो अप्ठ्यारो छ, माथिबाट पिकअप टुट्यो भने गाह्रो हुन्छ भनेर। मासाला कहाँ चढ्छ हौ बाइक त। हलो जोत्दा नि यति धेरै गल्ली दिँदैन थियो सर है। धन्न यहाँ चाहिँ बुढोले ल्याइहालेछन्, अड्केन नि। बाटो त सबै यार, यहाँदेखि उँभो त उस्तै राइडरले त नल्याए पनि हुने रहेछ। हैत्तेरी ल हिँड्नु हिँड्नु न हिँड्नु। दाइको फेरि साइलेन्सरको नट बोल्टु नै लगाइदिएको रहेनछ मेकानिकले, भर्खर चेसिस फेरेको, चेसिस पर भाँचिएर झन्नै लड्यो साथीहरू। अब एममा अब यसले माटो फाल। ल भित्ताबाट भित्ताबाट पेल्लो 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 हो कटो नि त, यहाँनिर यहाँ अप्ठ्यारो छ क्या, यहाँ यस्तो ढुङ्गा ढुङ्गामा भएर। ल साथीहरू, म चाहिँ निकै अगाडि आइपुगिसकेँ, यहाँ तेर्सो जस्तो ठाउँ आयो, तर फेरि यहाँ परदेखि उकालै रहेछ जुन देख्न सक्नुहुन्छ तेर्सो जस्तो, तर यहाँ परतिरबाट फेरि यतै उकालै रहेछ। यहाँ अगाडि साथीहरू आउँदैछन्, अब यहाँ खिच्नु पर्यो। अति दुःख भइरहेको छ हामीलाई चाहिँ यतिखेर। क्यामेरा स्यामेरा कता कता जान्छ जान्छ यार, भित्ताबाट लानु बिस्तारै, यहाँ त जान्छ कि। मेरो त बाइक त उडो नि बुढा। उफ, धेरै कष्टपूर्ण यात्रा तय गरेर हजुरहरूलाई यो। मेरो त बाइक त उड्छ त दाइ, मेरो बाइक त उड्न खोज्छ त। दाइलाई पो गाह्रो भयो यार, हिँड्नु पर्यो। यसमा हिँड्नु नि त तपाईँ। होस् ठिकै छ। है बल्ल बल्ल। हाम्रो एकजना साथी उता आउँदै हुनुहुन्छ, हामी चाहिँ यता छौँ। यहाँ यस्तो बाटो छ, पुरै पानी बगेको, यत्रो ठुल्ठुलो ढुङ्गै ढुङ्गा परेको बाटो रहेछ। तपाईँहरू भरिसके यो के भन्छ हटिया बजारदेखि चाहिँ बाइकमा नआएको राम्रो। त्यहाँदेखि चाहिँ कि त उयो पाउँछ, फोर व्हिल गाडी पाउँछ, कि त ट्र्याक्टरमा आउनु अथवा हिँडेर पैदल आएको राम्रो। हामी चाहिँ यसरी अब राइडिङकै लागि हिँडेको, त्यो भएर चाहिँ हामीले जबरजस्ती नै बाइक कुदाइराखिएको छ। भगवान् भरोसा चलिरहेको छौँ हामी। यदि यहाँ बाइक बिग्रिने, टायर मात्रै पङ्चर हुने भने पनि अवस्था छैन यहाँनिर। एउटा एक्सिलेटर तार चुँडियो मात्रै भने पनि दिमाग खराब हुन्छ, सिद्धियो जिन्दगी। त्यसपछि यहाँदेखि अब खाँदबारी पुग्न एक दिन दुई दिन लाग्छ, कति गाह्रो छ। ए यसरी आउँदै हामी यस्तो अनकन्टार भिर जङ्गलमा आइपुग्यो। अझै यस्ता भिर त कतिवटा कटिसक्यो, अझै कट्दैन, कति छ कति छ। र हामी चाहिँ साथी पर्खिरहेछौँ। अब दुई तिन घुम्ती माथि आएर पर्ख्यौँ, अब फेरि यहाँ पर्तिर पनि हिँड्नै पर्ने होला। जिन्दगी त तनावै तनावमा बितिरहेछ यार। चराले बोलाउँदैछ हामीलाई। यहाँ जङ्गलमा चाहिँ हामी बसेको बसै भयो यसरी एकदम थकित मुद्रामा डेन्जर तरिकाले। यहाँ चाहिँ ठिक्क यहाँ एउटा तार भेटेर चाहिँ यहाँ यसो बानियो, साइलेन्सरको नटै झरिसकेछ खुस्किएर। जिन्दगीमा अनि यस्तो छ यात्रा हाम्रो।
फाइनली गाइस तेर्सो बाटो आइपुग्यो र हाम्रो दाइलाई अब बस,
सजिलो छ कि।
अब दाइलाई बसालिन्छ। अब बुढो मान्छेलाई कहाँ हिँडाउनु हौ, कस्तो माया लाग्दो यार, पापै लाग्छ यार यस्तो बुढो मान्छेलाई हिँडाउँदा त, होइन? बुढोलाई हल्का फुर्काइदिउँ न। हिँडेको हिँडै आइपुग्नु भयो बिचरा दाइ। साथीहरू हामी चाहिँ ठ्याक्कै 100 किलोमिटरमा यहाँनिर आइपुग्यो। यो भिर अझै कटेन, कट्ला कट्ला जस्तो हुन्छ, फेरि अर्को भिर आइहाल्छ होइन। एकदम यहाँनिर अगाडि दाइ चाहिँ हिँडेको हिँडै नै हुनुभयो। यहाँनिर ओभर तिर्खा लागेर यहाँ पानी खानु पर्यो भनेको यो सबै किरै किरा छ यार। अब नखाइकन हिँड्नु पर्यो फेरि। ओभर पुरै तिर्खा लागेर यो अरुण नदी कता कता हो कता कता घुमेको, यस्तो उता छिडी छ यता पनि छ फेरि। जिन्दगीमा फर्स्ट बार लड्यो यार। आइया हो, गाह्रो छ यार राइडिङको लागि। मान्छेलाई एउटा लाइक हान्न त कति गाह्रो पर्छ। अब स्या स्या भइ त हालेँ। यहाँ यस्तो छ फेरि यो मेरो ब्याग के भन्छ ज्याकेट, इन्डिकेटर पो बल्छ, बल्न थाल्यो त बिग्रियो यार बाइकै यस्तो ठाउँमा आएर। दाइहरूको त एक्सार हो, गुटुटु गइहाल्छ, मेरो त यार गयो यार, बाइकै गयो यार। छे आम्मामामा हत्तेरी, ल ल ल ल जामा लाउने झन् उँधो गयो। हत्तेरी पाता परान खुसियो। I I I E E E जाठा मेरी परान भने जस्तो भइगयो नि। हत्तेरी चाइना जाने बाटो त्यति सजिलो चाहिँ रहेनछ है साथी हो। हत्तेरी चाइनिज माल खानाको लागि त्यति सजिलो चाहिँ रहेनछ, निकै नै स्ट्रगल गर्नुपर्ने चाहिँ मास देखियो। दाइ हिँडेको हिँडै हुनुहुन्छ, हामी दाइ हिँडेर गल्नुभयो, हामी बाइक कुदाएर, फरक चाहिँ त्यति हो।
दाइ हिँडेर गल्नुभयो, हामी बाइक कुदाएर गलियो दाइ, हिसाब बराबरी। अमासा ल। अझै यस्तै छ यो त। धन्न यहाँ धन्न यति पनि बाटो रहेछ, मान्छे नै नभएको ठाउँमा यो। ल आइए मरे। उफ, बाटोको गति यस्तो छ। ल मेरो प्यारी मुसुक्क मुस्कुराइरह। अब हाँस्नुभन्दा उपाय छैन दाइ। दाइ हिँडेर गल्नुभयो, हामी बाइक कुदाएर गयो।
हामी चाहिँ अहिले यो हाम्रो च्यालेन्ज चाहिँ हो, खास रोडबाट हिँड्नु परेको थियो, हामी चाहिँ पहिरो पहिरो निस्केको हो। यो चाहिँ हाम्रो एउटा च्यालेन्ज।
यहाँ हेर्नु
कतिको सक्षम छौँ भन्ने, ट्राई गर्न कति सक्षम छौँ भन्ने।
च्यालेन्ज, यो यहाँ हेर्नु च्यालेन्ज, पहिरै पहिरो हेर्नु सक्नु यस्तो छ बाटो।
हामी चाहिँ अब यो किमाथान्का जाने बाटो चाहिँ यो हो। यो चाहिँ उता रहेछ बाटो चाहिँ, रोड चाहिँ हामी चाहिँ पहिरो पहिरो
साथीले त पहिरो भनिदिनु भयो त।
पहिरै त बाटो भन्छ।
अयो ल यहाँ हिमाल देखिरहेको छ यहाँ अगाडि, कस्तो दामी दामी हिमाल, यस्तो दामी हिमाल देखिएको छ।
हिमाल त
अनि यहाँ बाटो चाहिँ हेर्नु न, यहाँ फेरि यस्तो छ बाटो, यस्तोबाट लानुपर्ने हामीले। यस्तो छ बाटो। अनि हिमाल चाहिँ यस्तो। साथीहरू यहाँ हेलिकप्टर आउँदैछ, ओ अगाडि देख्न सक्नुहुन्छ। ए
ऊ नै यहाँ किमाथाङ्गापट्टि
हेलिकप्टर सरर गइरहेछ हेलिकप्टर,
हिजोकै
हिजोकै हेलिकप्टर हो हेलिकप्टर। अरुण नदी नै नदी गइरहेछ।
यहाँबाट अलिकति माथि गएर फेरि यता आएर फेरि अलिकति टर्निङ गरेर नि माथि जङ्गल पस्ने रहेछ। यस्तो कट्ने
हामी चाहिँ यहाँ बिच जङ्गलमा हराएर हामी यहाँ गुगल म्याप हेर्दैछौँ। गुगल म्यापले नि यो जङ्गल देखाइरहेछ कता हो कता।
अब यो टर्निङ रहेछ हाम्रो, यहाँबाट यस्तो कटेर फेरि यस्तो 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 तिन चारवटा हामी त यस्तो कटेका रहेछौँ नि त।
अहिले हामी कहाँ छौँ? यहाँ हो।
हटिया यहाँ भयो होइन, हटिया बजार।
ए यो खोला तर्यो।
यहाँबाट आएर यो खोला तर यो यहाँबाट यत्रो टर्निङ आएको रहेछौँ यहाँ, यस्तो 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 अनि यस्तै यहाँनिरको यो कटेर अनि हामी यहाँ आयौँ अहिले।
खोला तर्यो।
अझै उकालै छ कि?
अब यहाँबाट यस्तो टर्निङ रहेछ उकालो, यहाँ तिन चार टर्निङ, अनि यहाँदेखि चाहिँ फेरि तेर्सो तेर्सो रहेछ जङ्गलको बाटो। ए जङ्गल, तर माटो चाहिँ कस्तो छ, तर जङ्गलै जङ्गल जङ्गलै जङ्गल यता आयो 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 होइन।
फेरि
अनि यहाँबाट फेरि ओह्रालो झर्ने, ओह्रालै ओह्रालो, कि ओह्रालो नझरेर
अर्कै बाटो छ नि।
छ कि गाउँ होइन। यहाँ चाहिँ यहाँ देखायो किमाथाङ्गा जानलाई चाहिँ यहाँबाट यता हो कि जस्तो लाग्यो मेरो विचारमा चाहिँ। यहाँबाट यस्तो पछाडि फल्नु होला।
हो त, तेर्सै तेर्सै भन्दै त्यही होला, उसो झर्नु पर्दैन हुन्थ्यो। तेर्सै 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 हुन्थ्यो। छुट्नु पनि कसैलाई केही थाहा छैन।
ल सोध्ने भनेको हामीले गुगल म्यापलाई हो।
हिमालय
यस्तो छ बाटो साथीहरू, यही हो किम्माथान्का जाने बाटो, यही हो। टोटल्ली यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो बाटोबाट यस्तो बाटोबाट हामी चाहिँ जानुपर्ने। दिमाग खराब। ए बाटो यस्तै,
ए यहाँ हो किमाथाङ्गा, यो खोला
यस्तो छ बाटो, किम्माथान्का जाने बाटो यस्तो छ। सर
यहाँ हो। के चौकी भन्नु भने किमाथाङ्गा हो, यहाँ पुग्ने हामी। यहाँ हो बोर्डरको भवनहरू देख्नुभयो, यी चाइनिज भवनहरू सबै। यो खोलाले चाइना छुट्याएको छ क्या।
अरुण नदी यही हो।
यी किमाथाङ्गा यही भाइ, यता यो सबै चाइनिज भवन, यी सबै चाइनिज भवन, नेपालको यो गाउँ हो। अनि यो सबै चाइनाको गाउँ हो। यो यहाँहरू कत्रो बस्ती छ यहाँ।
चाइनाको किम्माथान्का मासतिर यो ड्रोनले खिच्नु थियो, ड्रोन पुग्छ त पुग्दैन।
आमामामा आमामा उताको बाटो त हौ,
चाइनाको चाइनाको
ऊ सबै बाटै चाइनाको, चाइनाको पनि पिच, ए पिचै छ, पिच छ।
पिचै हो नि, उता उता पिचै हो नि।
चाइनाको बाटो पिच हुँदैन। छिमेकीको सामुने जसरी भए नि पिच गर्छ, लाज भइहाल्छ नि। नेपालको चाहिँ राम्रो बाटो अनि उताको चाहिँ त्यस्तो भयो भने गरिब रहेछ चाइना भन्दैन नेपालीले। अहिले हामीलाई
यहाँदेखि हामी यहाँ पुग्नुपर्छ है सर।
ल साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो तरिकाले जानुपर्छ हामी। बाटो चाहिँ टोटल्ली यस्तो छ। ल निस्क्यो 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 निस्क्यो, प्रत्येक घुम्तीमा यस्तो छ बाटो। अब यो बाटो त पिचै भए पनि कुदाउन सक्ने गरेको त देखिँदैन, एकदमै डेन्जर देखिन्छ। ला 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 लास्टमा लगेर चाहिँ लडाउनु भयो। कुद्नु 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 हट्टेरिकाले। अब बाटो यति कठिन छ, यति कठिन छ कि अब त बाइक कुदाउनै मन लाग्न छोडिसक्यो। यता के भित्ताबाट जाउँ कि छेउबाट भनेको, भित्ताबाट भन्नुभयो। म चाहिँ अलि टेढे मान्छे छु, म चाहिँ छेउबाट जान्छु ल। ए यहीँदेखि आँट आएन कुदाउने, ल भित्तैतिर लगाउँ न त। आमा मान्छे दिमाग खराब, कसरी लानु यार। छि, त्यो भ्यू टावर बनाउने पैसाले जाँटो यस्तो बनाइदिनु नि मुजी रन्डीको बानहरू। सिक्ने रिसै मात्रै उठ्छ मेरो त। हेर्नु न यहाँ लेगाडै यस्तो यी साइलेन्सरै गयो खडाम्मै, बोक्नु पर्यो तान्दा तान्दा तल त। अनि ल योबाट पनि हल्का कस्तो जाँठा। आमा गलै जाँठा एकछिन बस्छु।
आया मरे यार। उफ साला बाँच्यो। उफ बाँच्यो यार, परान गयो दाइ, मेरो त परान गयो त। उफ मरे यार। अब बाटो यति कठिन छ, यति कठिन छ कि अब त बाइक कुदाउनै मन लाग्न छोडिसक्यो। यता के भित्ताबाट जाउँ कि छेउबाट भनेको, भित्ताबाट भन्नुभयो। म चाहिँ अलि टेढे मान्छे छु, म चाहिँ छेउबाट जान्छु ल। ए यहीँदेखि आँट आएन कुदाउने, ल भित्तैतिर लगाउँ न त। आमा मान्छे दिमाग खराब, कसरी लानु यार। छि, त्यो भ्यू टावर बनाउने पैसाले जाँठो यस्तो बनाइदिनु नि मुजी रन्डीको बानहरू। सिक्ने रिसै मात्रै उठ्छ मेरो त। हेर्नु न यहाँ लेगाडै यस्तो यी साइलेन्सरै गयो खडाम्मै, बोक्नु पर्यो तान्दा तान्दा तल त। अनि ल योबाट पनि हल्का कस्तो जाँठा।
गले जाँठा एकछिन बस्छु। आया मरे यार। साला बाँच्यो। बाँच्यो यार, परान गयो दाइ, मेरो त परान गयो त। अब फेरि बल्ल बल्ल सजिलो बाटो आउला जस्तो भएको थियो, फेरि उस्तै बाटो आयो। यो डाँडो कहिल्यै कट्न आँटेन माकुरी। अब त्यो दाइ गइसकेपछि अनि मात्रै म जान्छु। दाइकोले त तान्छ, लान सक्यो भने जान्छ, मेरोले त तान्दै तान्दैन क्या, गाह्रो छ। ल अब म अगाडि बढेँ, दाइ गइसक्नुभयो। यो बाटो त्यही त म भन्छु नि होइन, सरकारले त अनावश्यक भ्यू टावरै भ्यू टावर हरेकतिर भ्यू टावर बनाएको देख्छु होइन। ती भ्यू टावर डाँडामा चुचाचुचीमा बनाउनुको साटो यस्तो राम्रो ठाउँ पर्यटकीय हिसाबले अगाडि रहेको ठाउँलाई यहाँनिर बाटो बनाइदिने हो भने कति राम्रो हुन्थ्यो होइन विकास। त्यो भ्यू टावर किन बनाउनु, डाँडै डाँडामा थोरै बनाएको छ नेपालमा भ्यू टावरहरू। त्यो खरबौँको भ्यू टावर झन् दमकको भ्यू टावर, म त त्यही भन्छु क्या। आमामामामा हट्टेरे लु हिँडौँ, अझै यस्तै छ माथि पनि। ल साथीहरू, धेरै नै कठिन यात्रा पछाडि हामी अलिअलि सजिलो बाटो आइपुग्यो र माथि देख्न सक्छौँ हिमालको रेन्जहरू देखिन्छ ओल्ला छेउदेखि पल्ला छेउसम्म। र हामी जानुपर्ने पनि यो हिमाल काटेर जानुपर्ने हामी सर चाइना बोर्डर, र हामी यात्रामा छौँ। अब चाहिँ केही सहज बाटो आउला कि भन्ने लागेको, जिन्दगी त यस्तो भइसक्यो नि। अब चाहिँ धेरै लामो यात्रा पछाडि हामी एउटा घर भए ठाउँमा आइपुग्यो। सायद यहाँ बस्तीहरू हुनु पनि पर्छ। र यहाँ चाहिँ हेर्नु न, बाइक गाडीहरू बिग्रियो भने यसरी बाटैमा छोडेर हिँड्दाखेरि बरु फाइदा हुन्छ। त्यो गाडी तानेर लाने र बनाउने मान्छे ल्याउँदाखेरि उल्टो नयाँ गाडी आउँछ, त्यो भएर यसरी बाटैमा छोडेर हिँड्नु परेछ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो राम्रो गाडीहरू सबै यसरी बाटोमा छोडेर हिँडेको चाहिँ पाइयो। सबै कुच्चिएको छ, यो छेउछेउको रिङहरू पनि सब कुच्चिएको छ। यस्तो राम्रो गाडी, यसको टायरै लाखौँ पर्छ, लगभग 1 लाख 2 लाख जस्तो त एउटा टायरको पर्छ। र पनि अब यो गाडी तानेर बनाउन लानुभन्दा यहीँ फालेर हिँड्नु नै उचित देखेर यसरी कबाडी यसरी यत्तिकै छोडेर हिँडेको चाहिँ पाइयो। देख्न सक्नुहुन्छ, हेर्नु त, आम्मामा यस्तो अप्ठ्यारो बाटो। धन्न मेरो प्यारीले साथ दिँदैछिन् यार। र अब चाहिँ हामी एउटा सानो बजार जस्तो गाउँमा आइपुग्यो। अब यो के गाउँ हो, हामी यहाँ पानी चाहिँ खान्छौँ अनि अगाडि बढ्छौँ हामी। छैन नि हौ, घरमा मान्छे छैनन्, के पानी खानु। मन मेरो चङ्गा भो चङ्गा। अब चाहिँ हामीले यो कठिन भिर हल्का पार गरे जस्तो अनुभव भइरहेको छ। र यहाँनिर लाली गुराँस पनि दामी फुलेको रहेछ यहाँ, एकदम बबाल।
यो थकान हल्का चाहिँ म कम महसुस भइरहेको छ यो लाली गुराँसको फुल देख्दाखेरि। र एउटा घर रहेछ यहाँनिर, एउटा घर देखियो, वस्तुहरू चरिरहेका छन् तल। अब यो घरभन्दा अरू मासतिर पनि अर्को घर देखियो। यहाँ अलिकति चाहिँ बसे जस्तो ठाउँ रहेछ। र यतापट्टि सबै जङ्गलै जङ्गल। यो चाहिँ निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। त्यो भएको कारणले गर्दाखेरि यतातिर चाहिँ ड्रोनहरू उडाउन निषेधित एरिया हो। त्यही भएर हामी चाहिँ प्राय मोटो भ्लगै मात्रै गरिरहेका छौँ, ड्रोनहरू नलिकन। त्यसको लागि तपाईँहरूले पनि बुझ्नुहुन्छ, किनभने यो सबै निकुञ्ज एरिया हो, जङ्गल। यो यस्तो जङ्गलमा पनि घरहरू छ त यार पारिपट्टि। आमामा ऊ पारि नै घर रहेछ यार। लो देख्न सक्नुहुन्छ।
यहाँनिर चाहिँ
कालो केसमा रेली मै बाँधे।